आठ टिम भरेको।
आफू मात्रै सेक्नु
यहाँ छ क्या बस्छ।
जाम भन्नु नजान्न हुने हो। आउनु त तिमी राष्ट्र।
पोइन्ट बल 1-0। निसीखोला गाउँपालिका 1, गलकोट नगरपालिका 0। 1 बराबर।
आयो त एक गाडी मान्छे हो नि टक्कै। गाडी
2-1, गलकोट 2, निसीखोला 1। 3-1। 2-3, निसीखोला गाउँपालिका 2, गलकोट नगरपालिका 3। 4-2, गलकोट 4, निसीखोला 2। 5-2, गलकोट नगरपालिका 5, निसीखोला गाउँपालिका 2। 6-2। पोइन्ट बल 8-11, निसीखोला 8, गलकोट 11।
लाइभमा डह्रो पाराहरू त्यस्तै होइन।
पोइन्ट बल 9-11, निसीखोला 9, गलकोट 11। पोइन्ट बल 10-11, निसीखोला 10, गलकोट नगरपालिका 11। 17 बराबर।
अहिले युट्युबबाट काटिहाल्यो।
17। Point ball 19-17। र
निसी खोला।
पोइन्ट बल 18-24।
मिस्टेक गर्यो के?
पहिलो सेमिफाइनल खेल पहिलो सेट गलकोट नगरपालिकाले हात पार्न सफल भएको छ।
एक्लै उफ्रियो हेर न।
पोइन्ट बल 1-0, गलकोट 1, निसीखोला 0।
यो छक्का
पोइन्ट बल 2-0। पोइन्ट बल 1-2, निसीखोला गाउँपालिका 1, गलकोट नगरपालिका 2। पोइन्ट बल 3-1, गलकोट नगरपालिका 3, निसीखोला गाउँपालिका 1। 2-3।
हेलो।
पोइन्ट
ल।
एउटै होइन, गलकोटको टिमबाट त्यो सँगै खेल्ने फेरि यसको एउटै टिममा योमा चार पायो भने चन्द्रामा।
अझै अर्को लिफ्टर भनेको कि मैले। अन्त त्यस्तै गराइ गराइ मेला फेरि कसले हो उताको पनि सेमी फाइनल हो। ए माथि रहेछ। हेलमेट हल्का पछि देखाएमा है।
20-24,
तिनै सेट खाने भयो क्या।
हाल हुँदै गरेको पहिलो सेमिफाइनल खेल पालिका स्तरीय गण्डकी प्रदेश पालिका स्तरीय पुरुष भलिबलतर्फको पहिलो सेमिफाइनल खेल गलकोट नगरपालिका बागलुङ र निसीखोला गाउँपालिका बागलुङ बीच भइरहेको छ। हालसम्मको नतिजा रहेको छ बागलुङ 2, निसीखोलाले हालसम्म सेट जित्न सकेको छैन। यसको लगत्तै दोस्रो सेमिफाइनल खेल पोलेतर्फ शुक्ला गण्डकी नगरपालिका तनहुँ र बौद्धिकाली गाउँपालिका डेढगाउँ नवलपुर बीच हुने भएकोले खेलाडी साथीहरू तम तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
तातो आलु होलो भन्छ। ल है नम्बर गयो बल्ल।
3-0, 4-0। निसीखोला 4, गलकोट 0। 5-0, 1-5।
अवस्थामा रहिदिनु हुन, बी कोर्टतर्फ वार्मअप गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
11-6।
निसी खोला गाउँपालिका 17, गलकोट नगरपालिका 13, 17-13। पोइन्ट बल 14-17।
रेशम ठोक्यो
बल कट्न असफल, जसको फाइदा निसी खोला गाउँपालिकालाई। पोइन्ट बल 18-14।
ठोक्यो, हातमा आयो, हातमा आयो।
फेरि पनि नम्बर निसी खोला गाउँपालिकालाई। पोइन्ट बल 22-18। पोइन्ट बल 20-23।
बल उडायो हावाले।
पोइन्ट बल 24-20।
हुन्छ सेतानले हुन्छ, बल्ल खोजिरहन्छ।
निसी खोला गाउँपालिका 24, गलकोट नगरपालिका 20।
अहिले 10।
पोइन्ट बल 21-24। Game over. भर्खरै भएको खेलमा गलकोट नगरपालिका र निसी खोला गाउँपालिका बीच भएको खेलमा 2 सेट गलकोटले जित हासिल गरेको छ भने अहिले 1 सेट निसी खोला गाउँपालिकाले जित हासिल गर्न सफल भएको छ।
ए माथि आएर उडाउ, यता माथि, माथि आएर उडाउ।
गलकोट नगरपालिकाले पहिलो खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1-0।
लिब्रोको रिसिभ हेर्दा नेटा फाल्छ।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई नम्बर रहेको छ 2-0।
बल आउट भएको छ, जसको फाइदा निसी खोला गाउँपालिकालाई। 1-2। फेरि पनि नम्बर निसी खोला गाउँपालिकालाई। नम्बर रहेको छ 2 बराबर।
ल मार्यो। चेकआउट हाने धन्न यार। चेकआउट भएको चेकआउट। ठ्याक्कै बिचमा बस्दैछ क्या। आउट छ, आउट छ।
नम्बर रहेको छ 13-11। उत्कृष्ट सर्ट, जसको फाइदा निसी खोला गाउँपालिकालाई। नम्बर रहेको छ 12-13।
कटरले विजय होला हामीले एक सेट लिए जस्तो
उत्कृष्ट सर्ट जर्सी नम्बर 5बाट, जसको फाइदा गलकोट नगरपालिकालाई।
सोझो नहानिदिउँ भनेर।
नम्बर रहेको छ 20-13।
दुई तिनचोटि हान्छु बल्ल निक्लिन्छ। अब यो बल्ल बल्ल निक्लिएन अब।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई।
तिनीहरूको बल एक छोडेन न।
नम्बर रहेको छ 21-13।
13मै ठ्याप्पै पारिदियो।
फेरि पनि नम्बर गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 22-13। फेरि पनि नम्बर गलकोट नगरपालिकालाई। नम्बर रहेको छ 24-15।
म त्यहाँ
म
त्यहाँ अरेला नै रहेछ कि खै।
एक्लै यता उता हानेर भ्याइदिनु।
Game over.
दुईजना केटाहरू जान्छन् क्या।
भर्खरै भएको गलकोट नगरपालिका र निसी खोला गाउँपालिका बीच भएको खेलमा एक सेट निसी खोला गाउँपालिकाले जितेको थियो भने 3 सेट गलकोट नगरपालिकाले जितेको थियो, जसका कारण गलकोट नगरपालिका अबको फाइनल खेलका लागि प्रवेश गरेको छ।
है। फेरि सिप आएला यहाँ फोन हानेको तिमीलाई?
गलकोट नगरपालिकालाई धेरै धेरै बधाई तथा शुभकामना।